नमस्कार, नियमित कार्यक्रम 6 प्रश्नमा स्वागत छ। म सम्झना भुजेल। सरकारले आर्थिक समृद्धिको आधारमध्ये पर्यटन क्षेत्रलाई पनि एउटा आधारको रूपमा व्याख्या गर्दै आएको छ। जतिसक्दो धेरै पर्यटक भित्री आएर आर्थिक वृद्धि दरमा सहयोग पुर्याउने सरकारको लक्ष्य अघि सारेको छ। धेरैले यसलाई सरकारको महत्वाकांक्षी लक्ष्य भनिरहँदा पर्यटन बोर्ड भने लक्ष्य अनुसारको पर्यटन भित्रिने दावी गर्दै आएको छ। तर पूर्वाधार विकासमा सरकार अघि नबढ्दा अबको सन् 2020मा 20 लाख पर्यटक भित्र्याउने सरकारी लक्ष्यमा चुनौती देखिएको छ। के यही स्रोत र साधनमा पर्यटक वर्ष सफल हुन्छ? यस्तै प्रश्नको जवाब खोज्ने क्रममा आज हामीसँग पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत दिपकराज जोशी कार्यक्रम 6 प्रश्नमा उपस्थित हुनुहुन्छ। जोशीज्यू, स्वागत छ यहाँलाई कार्यक्रम 6 प्रश्नमा।
हस्, धन्यवाद सम्झनाजी।
अब सरकारले राष्ट्रिय योजनाको साथ पर्यटन वर्ष 2020लाई भव्यताको साथ सफल गर्ने भनेर लागि परेको छ। यसको तयारी कहाँ पुग्यो?
यसको तयारी अहिले हामीले हेऱ्यौँ भने भ्रमण वर्ष वास्तवमा एउटा अकेजन हो, तर मुख्य मुद्दा र मुख्य उद्देश्य के हो भने पर्यटन मार्फत देशको समृद्धि हासिल गर्ने एउटा सेक्टरलाई प्रायोरिटी दिने भन्ने नै हो। अहिले हामीले हेऱ्यौँ भने भ्रमण वर्षका सन्दर्भमा तीन चारवटा जस्तो उद्देश्य हामीले राखेका छौँ भ्रमण वर्षको। सबैभन्दा एउटा मुख्य उद्देश्य त के हो भने नेपाललाई एउटा आकर्षक गन्तव्यका रूपमा विश्वव्यापी रूपमा प्रचार प्रसार गर्ने र नेपालको एउटा यस्तो राम्रो इमेज बनोस् कि धेरैभन्दा धेरै पर्यटकहरू नेपालभित्री हुन्। अर्को यसको महत्त्वपूर्ण उद्देश्य के छ भने वास्तवमा लामो समयदेखि हामीले भन्दै आएको तर अहिले पनि त्यति धेरै प्रायोरिटीमा चाहिँ नराखिसकेको सेक्टर हो र देशभित्र पनि टुरिज्म चाहिँ हाम्रो प्रायोरिटी हो है भनेर एउटा चाहिँ यसको महत्त्व बोध गराउने उद्देश्य पनि यसको छ। तेस्रो अर्को महत्त्वपूर्ण उद्देश्य के छ भने पर्यटन हामीले एउटा अथाह सम्भावना छ हामी कहाँ, तर त्यति धेरै सम्भावना र सम्भाव्यता हुँदाहुँदै पनि किन विकसित हुन सकेन त भन्दाखेरि यो चाहिँ अरू सेक्टरसँग चाहिँ एकदमै अनुनासिक ढङ्गबाट सम्बन्धित छ। अरू सेक्टरहरू अलिकति विकास हुँदा बित्तिकै यसमा सबैभन्दा ठुलो प्रभाव पर्छ र यसले रिजल्ट देखाउँछ। अरू सेक्टर यसमा सपोर्टिभ नहुँदा बित्तिकै यो सेक्टरले चाहिँ धेरै ठुलो रिजल्ट देखाउन सक्दैन। जस्तो बाटोघाटो राम्रो भएन भने, एयरपोर्ट र एभिएसन सेक्टर अलिकति बलियो भएन भने, हाम्रो प्रविधि मैत्री अथवा चाहिँ IT sector त्यति स्ट्रङ भएन भने टुरिज्ममा चाहिँ यस्ता सेक्टरहरूको पनि ठुलो रोल हुन्छ कि। त्यो हिसाबले चाहिँ विभिन्न की सेक्टरहरूको चाहिँ समन्वयकारी भूमिका खेलाउने र सबै सेक्टरहरूलाई चाहिँ जोड्ने भन्ने हिसाबले पनि यसको अर्को उद्देश्य हो। र चौथो सबैभन्दा महत्त्वपूर्ण उद्देश्य के हो भने जहिले पनि पर्यटन निजी क्षेत्रको चाहिँ सबैभन्दा ठुलो महत्त्वपूर्ण भूमिका हुन्छ र देशभित्रका निजी क्षेत्रका स्टेक होल्डरहरू र देश बाहिरका की स्टेक होल्डरहरूलाई एन्करेज गर्ने यही चारवटा उद्देश्यका साथ हामीले यो भ्रमण वर्ष अगाडि बढाइरहेको छौँ। र अहिलेसम्म तयारीको कुरा गर्नुहुन्छ भने अब मूल आयोजक समिति, कार्यक्रम कार्यान्वयन उपसमिति गठन भएको छ र प्रवर्धनका कामहरू नेपाल पर्यटन बोर्डले अगाडि बढाएको छ।
जस्तो 2011मा नि पर्यटन वर्ष मनाइएको थियो, हजुरकै कार्यकालमा पनि 2073लाई चाहिँ घुमफिर वर्ष, आन्तरिक पर्यटकको प्रवर्धन गर्ने भनेर पनि मनाइएको थियो। यस्तो पर्यटन वर्ष जसलाई चाहिँ योजनाको रूपमा लिएर आइन्छ, यसले चाहिँ पर्यटन प्रवर्धनमा कतिको टेवा पुग्दो रहेछ?
अब पर्यटन भने कस्तो हो भने केही न केही चर्चा परिचर्चा हल्ला गरिराख्नुपर्ने कि पोजिटिभ उसमा चाहिँ इभेन्ट्सहरू फेस्टिभलहरू गरिराख्दाखेरि चाहिँ त्यसले डेस्टिनेसनको भाइब चाहिँ क्रिएट गरिराख्ने र भित्रै पनि एउटा एक खालको उमङ्ग ल्याइराख्ने हुँदाखेरि चाहिँ यस्ता अभियानहरू निकै आवश्यक हुन्छन्। बिचमा हामीले पहिलोपल्ट 1998मा भिजिट नेपाल इयर भनेर मनायौँ नेपालले। अब त्यतिखेर हेऱ्यौँ भने साह्रै सानो दायरामा हाम्रो टुरिज्म थियो, केही पर्यटन व्यवसायी र केही गन्तव्यहरू मात्र लिङ्क भएको, सङ्ख्याको हिसाबले पनि सानै थियो। 5 लाख टार्गेट राखेर हामीले त्यो भ्रमण वर्ष मनाइएको थियो। त्यसपछि 2011मा लामो समयको द्वन्द्वपछि नेपाललाई अब नेपाल अब अलिकति पिसतिर लम्क्यो, नेपाल गन्तव्य फेरि पनि आयो है मार्केटमा भन्ने हिसाबले एउटा म्यासेज दिनका लागि र सबै सेक्टरले यसलाई सहयोग गरेन भने हुँदैन भन्ने हिसाबले टुगेदर फर टुरिज्म भन्ने एउटा नारासहित पर्यटनका लागि हामी सँगसँगै काम गरौँ भन्ने नारासहित यो मनाइएको थियो। 10 लाखको त्यतिखेर हाम्रो टार्गेट थियो, 7,96,000 करिब करिब 8 लाख जस्तो टार्गेट अचिभ भएको थियो। अहिले 2020मा फेरि एउटा यो भ्रमण वर्ष आएको छ र यस्ता भ्रमण वर्षहरू आवश्यक किन हुन्छन् भने अघि पनि हामीले भन्यौँ नि, ती चारवटा उद्देश्यहरू पूर्ति गर्नका लागि हामीले र संसारमा धेरै गन्तव्यहरूले विभिन्न अकेजनमा यस्ता भ्रमण वर्षहरू ल्याइरहेको हुन्छ।
जस्तो यो वर्ष लोन्ली बुकले पनि 5औं नम्बरमा नेपालको काठमाडौँलाई चाहिँ समावेश गरेको छ। यसबाट हामीले फाइदा लिएका छौँ 2019मा।
हामीलाई फाइदा यस्तै यस्तै चिजले नै हो। वास्तवमा हामी कहाँ हेर्ने हो भने पर्यटनमा धेरै ठुल्ठुला चुनौतीहरू छन्। ती चुनौतीहरूका बावजुद पनि नेपालको पर्यटन कहिले पनि भनौँ न जिरो लेभलमा अथवा सिद्धिने लेभलमा पुगेन। हाम्रो रिजिलियन्सको चाहिँ संसारभरि निकै ठुलो चर्चा हुन्छ कि गन्तव्य एउटा रिजिलियन्ट गन्तव्य हो भन्ने उसमा, र यस्ता चिजहरूको धेरै नै ठुलो महत्त्व हुन्छ। केही समय अगाडि ट्रिप एडभाइजरले पनि नेपाललाई एउटा टप 20 सिटीमा राखेको थियो कन्ट्रीमा, लोन्ली प्लानेटले टप 5 सिटिजमै राख्यो काठमाडौँलाई होइन। अहिले भर्खरै हामीले यो Bardiya national park Asia Pacific रिजनमा नम्बर 1 सस्टेनेबल डेस्टिनेसन को एउटा रिकग्निसन पायौँ। अब यस्ताले के गर्छ भने दुईवटा खालको महत्त्व दिन्छ कि एउटा चाहिँ भित्रै पनि देशभित्रै पनि हामीलाई एउटा प्राइडको एउटा महसुस बनाउँछ भने अर्कोतिर विश्वव्यापी रूपमा चाहिँ त्यो गन्तव्यको चर्चा हुन्छ। त्यो हिसाबले डेफिनेटली यस्ता रिकग्निसनहरूको ठुलो फाइदा त हुन्छ नै।
2019लाई हामीले समग्रमा फाइदाको रूपमा लिएका छौँ। अब युनेस्कोले विश्व सम्पदा सूचीमा समावेश गरेको 7वटा सम्पदा त काठमाडौँ उपत्यकाभित्र नै पर्छ। 2072 सालको त्यो विनाशकारी भूकम्पको क्षति अहिले पनि देख्न सकिन्छ। यो पुनर्निर्माण 2020सम्म सकिएला?
वास्तवमा पुनर्निर्माणको काम चाहिँ हामी कहाँ भूकम्पपछि करिब करिब 3 वर्ष हामीले 3-4 वर्षै हुन थालिसक्यो, निकै सुस्त चाहिँ भएको हो। तर अहिले 5-7 महिना यता हेऱ्यौँ भने यसले निकै ठुलो स्पिड पनि लगाएको छ। अहिले हामीले हेऱ्यौँ भने स्वयम्भूको कम्प्लिट भइसकेको छ, बौद्धको स्थानीय तहबाटै त्यो कम्प्लिट भइ नै हाल्यो, पाटनको कृष्ण मन्दिर सकिसकेको छ, चागुनारायण सकियो, मनकामनाको सकियो होइन। धेरै निर्माणाधीन हाम्रा सम्पदाहरूको पुनर्निर्माण सकिँदैछ। सबै त सकिँदैछन् जस्तो मलाई लाग्दैन, तर एकदमै धेरै सम्पदाहरूको पुनर्निर्माण चाहिँ भइसक्नेछ। तर त्यति हुँदाहुँदै पनि पर्यटनमा यसले एकदमै ठुलो पर्यटकहरू आउनुमा नकारात्मक प्रभाव चाहिँ किन पारेको छैन भने हो हाम्रा लागि सम्पदाहरू सकिनुपर्छ छिटोभन्दा छिटो, त्यो एउटा ठाउँमा छ। तर हामीले कसरी प्रचारित गरिरहेछौँ भने वास्तवमा यी सम्पदाहरू जो पुनर्निर्माण भइरहेछन् यो चाहिँ अझ सबैभन्दा राम्रो मौका हो भिजिट गर्नको लागि, किनभने पुराना आर्टहरू, कलाहरू, कलाकृति कस्तो इन्जिनियरिङले बन्थ्यो, कसरी बन्थ्यो, त्यो एउटा हेर्न सिक्नका लागि एउटा एकदमै उपयुक्त र एकदमै भनौँ न जीवनमा कहिल्यै नपाइने एक खालको हो।
त्यो बनिसकेको स्वरूपभन्दा बन्दै गरेको स्वरूप पनि अवलोकन गर्न पाइन्छ।
अनि त्यो पनि इन्ट्रेस्ट भएको छ र त्यस्ता पनि टुरमा अहिले इन्क्लुड भएको छन् र हामीले प्रचारित पनि त्यसरी गरिरहेछौँ।
अब हामीले पुनर्निर्माणको कुरा आइरहँदाखेरि, सम्पदा सूचीको कुरा गरिरहँदाखेरि हाम्रा सम्पदा सूचीहरू छन्, जुन सम्पदाहरू छन् त्यसमा चाहिँ पर्यटक मैत्री भएन भन्ने पनि प्रश्न उठ्ने गरेको छ कि जस्तो एउटा पर्यटक आउँदाखेरि 500 रुपियाँ उसले चाहिँ बसन्तपुर दरबार स्क्वायरको भिजिटको लागि पे गर्छ, तर ऊ जाँदाखेरि चाहिँ एउटा टोयलेट पनि पर्यटक मैत्री छैन, त्यहाँ पार्किङ पर्यटक मैत्री छैन, त्यस पछाडि खानेपानीको स्रोत छैन भनेर बेला बेलामा यी कुराहरू पनि उठ्ने गरेका छन्। यसमा चाहिँ हामीले ध्यान दिनु पर्दैन?
ध्यान निश्चित रूपमा दिनुपर्छ। वास्तवमा अहिले कहिलेकाहीँ एक खालको चर्चाहरू चल्ने गर्छ क्या, अनि मैले जहिले पनि के भन्ने गरेको हुन्छ भने हामी कहाँ अब एकदमै सीमित सङ्ख्यामा हामी कहाँ पर्यटक आइराख्नु भएको छ होइन, भएकै गन्तव्यहरूलाई हामीले भनौँ न अलिकति गुणस्तरीय र ब्युटिफाई गर्न सकेका छैनौँ।
अझ 2020मा त हामीले त अझ धेरै गन्तव्यहरू चाहिँ राखेका छौँ, समावेश गरेका छौँ।
तर अर्कोतिर हो अनि अर्कोतिर कस्तो हुन्छ भने एकदमै बजेटहरू छरिने कि अब देशैभरि हामीले टुरिस्ट लानुपर्छ, घर घर टुरिस्ट लानुपर्छ भन्ने खालको एउटा बुझाइ र त्यस खालको सक्रियता देखिन्छ कि त्यसले वास्तवमा त्यति राम्रो गर्दैन। त्यसमा हामीले लबिङ र एजुकेट गर्ने काम गरिरहेछौँ। यहाँले भने जस्तै हाम्रो सम्पदाहरूमा एउटा त त्यहाँ सामान्य पूर्वाधारको अथवा चाहिँ सुविधाका कुराहरू चाहिँ कम छन्। त्यसमा अर्को चाहिँ अहिले एकदमै बढिरहेको सेगमेन्ट के हो भने एक्सेसिबल टुरिज्म भन्छौँ हामी। यो अपाङ्गता मैत्री पर्यटकहरूलाई पनि ठाउँ छैन कि अहिले खर्चका हिसाबले पनि र घुमाइका हिसाबले पनि त्यो सेगमेन्ट चाहिँ एकदमै बलियो सेगमेन्ट हो। र त्यतातिर पनि हामीले नगरपालिका र सम्बन्धित निकायहरूलाई यस्तो एजुकेट गर्ने र लबिङ गर्ने कामहरू गरिरहेछौँ। आशा गरौँ केही समयमा ती होलान्। अब विगतमा त लामो समयदेखि अनस्टेबल गभर्मेन्ट र अलिकति क्राइसिसबाट हामी गुज्रेर पनि नभएको हुन सक्या होला, तर अहिले चाहिँ हामीले एकदमै यस महत्त्वका साथ यस्ता कुराहरूको लबिङ गरिरहेछौँ।
तपाईँ पर्यटनसँग जानकार भएको हुनाले मैले एउटा कुरा सोधेँ, जस्तो अहिले पछिल्लो समय चाहिँ धेरै जस्तो चाइनाका व्यक्तिहरू चाहिँ विश्वमा घुम्ने पर्यटकको रूपमा लिएको छ, विश्वले नै लिने गरेको छ। त्यस पछाडि हामी त यस्तो ठाउँमा छौँ कि हामीसँग सबैभन्दा धेरै जनसङ्ख्या भएको चाइना, त्यस पछाडि इन्डियाको बिचमा हामी छौँ।
इन्डिया
यिनीहरूलाई नै टार्गेट गरेर चाहिँ पर्यटन प्रवर्धन कतिको गरेको छ अहिले, के समन्वयन गर्नु भएको छ पर्यटन बोर्ड मार्फत?
अहिले पछिल्लो दिनमा हाम्रो सबैभन्दा ठुलो फोकस नै इन्डिया र चाइनामा छ।
तर अब यो भन्दा भन्दै हामीले हाम्रो ट्रेडिसनल मार्केट पनि मेन्टेन चाहिँ गर्नै पर्ने हुन्छ। एउटा कुरा के छ भने अब क्वालिटीका हिसाबले र लेन्थ अफ स्टेका हिसाबले हाम्रो त्यो मार्केटहरू पनि महत्त्वपूर्ण छ। जस्तो यहाँलाई म सानो इक्जाम्पल दिउँ, चाइना र इन्डियाबाट आउने भिजिटरको नेपालको बसाइ, औसत बसाइ करिब 9 दिन, 8 दिनदेखि 10 दिनसम्म छ भने अमेरिकाको चाहिँ सबैभन्दा बढी छ, 23 दिन जस्तो छ। युकेको, जर्मनीको त्यहाँको चाहिँ 22-21 दिन छ। अब सङ्ख्याको हिसाबले हेऱ्यौँ भने अहिले हामी कहाँ करिब 1.5 लाख इन्डियन, 1.5 लाख चाइनिज छन् होइन, 70-80 हजार जस्तो अमेरिकन छ। अब त्यसरी हेर्नुहुन्छ भने भ्यालुका हिसाबले चाहिँ अझै पनि त्यो मार्केटहरू स्ट्रङ छ र त्यो मार्केटमा हामीले मेन्टेन त गरिराख्नुपर्छ, तर ठुलो फोकस चाहिँ हाम्रो इन्डिया र चाइनामा छ।
क्वान्टिटी टु क्वालिटीको कुरा आयो।
अहिले पछिल्लो दिनमा पनि हामीले हाम्रो क्याम्पेनहरू, हाम्रो यो B2Bका इभेन्ट्सहरू, मिडियाका अरू मिडिया रिलेसन बढाउने कामहरू यो दुईवटा मार्केटमा गरेका छौँ र यो दुईवटा मार्केटबाट हाम्रो यो ग्रोथ पनि राम्रो देखिया छ। र अर्को सबैभन्दा महत्त्वपूर्ण के छ भने हाम्रो एउटा स्ट्राटेजी के छ र थियो भने यो 1-1.5 वर्ष यता लामो समयदेखि हाम्रो टुरिज्म चाहिँ सिजन बेस्ड टुरिज्म हो। अक्टोबर नोभेम्बर, अक्टोबर नोभेम्बर चाहिँ ट्रेकिङको लागि बढी, ट्रेकिङ चाहिँ बढी जस्तो हाम्रो युरोपियन कन्ट्रिजबाट बढी हुने र यो अफ सिजनलाई हामीले थ्रु आउट the season बनाउनको लागि पनि एउटा स्ट्राटेजी के ल्याएका छौँ भने यो समर र मनसुनलाई साउथ एसिया र मिडल इस्टमा फोकस गर्ने। लास्ट इयर पनि हामीले त्यो फोकस गर्दाखेरि करिब करिब 75%को ग्रोथ जुन जुलाईमा रिसिभ गऱ्यौँ। अनि विन्टरलाई चाहिँ हामीले चाइनामा लामो होलिडे हुन्छ विन्टरमा फोकस गऱ्यौँ। अब त्यसरी गर्दाखेरि अहिले तपाईँले हेर्नुहुन्छ भने यो फेब्रुअरी मन्थमा सबैभन्दा बढी भिजिटर्स चाइनाबाट आएको छ। अब त्यसरी चाहिँ हामी चाइना र इन्डियालाई मेजर फोकस चाहिँ दिइराखेकै छौँ।
हजुर, हामी कुराकानीलाई निरन्तरता दिनेछौँ। कार्यक्रम 6 प्रश्नमा अहिलेलाई छोटो ब्रेक। दर्शकवृन्द, ब्रेकपछि स्वागत छ। आज हामीले कार्यक्रम 6 प्रश्नमा नेपाल पर्यटन बोर्डका निर्देशक दिपकराज जोशीसँग कुराकानी गरेका छौँ। पर्यटन वर्ष 2020लाई कसरी सफल पार्ने तयारी भइरहेको छ, 20 लाख पर्यटक भित्र्याउन कसरी सम्भव छ, यी लगायतका विषयमा। ब्रेकपछि पूर्ण स्वागत छ यहाँलाई।
Thank you.
जस्तो हामी कुराकानी गरिरहेका थियौँ, पर्यटकलाई भित्र्याउने अथवा 20 लाख पर्यटक कसरी सम्भव छ नेपालमा 2020मा भित्र्याउनलाई?
वास्तवमा एकदमै ठुलो नेपाल एउटा गन्तव्यको हामीले पोटेन्सियल हेऱ्यौँ भने 20 लाख सङ्ख्या चाहिँ ठुलो सङ्ख्या होइन, तर हामी कहाँ लिमिटेसन चाहिँ धेरै नै छन् यो सङ्ख्या ल्याउनका लागि पनि। अहिले विगत 3 वर्षको ग्रोथ रेट हेऱ्यौँ भने हामीले 25देखि 30%को वृद्धि दर चाहिँ हासिल गरिरहेछौँ यही लिमिटेसनमा। अब हामीले हेऱ्यौँ भने हिजो अनस्टेबल गभर्मेन्ट, हाम्रो इन्फ्रास्ट्रक्चरको अवस्था साह्रै न्यून होइन, हाम्रो एउटा मात्र विमानस्थल, विमानस्थलको पनि क्यापासिटी सानो, त्यसमा पनि म्यानेजमेन्टका धेरै समस्या हुँदाहुँदै पनि यो ग्रोथ हासिल गरिरहेछौँ भने अहिले एउटा आशलाग्दो एउटा पाटो के भएको छ भने इन्फ्रास्ट्रक्चरमा अलिक बेटर होला कि जस्तो देखिया छ। जस्तो लुम्बिनीको नयाँ एयरपोर्ट 2019को अन्तसम्ममा यो सकिसक्ने र अपरेसनमा आउने भन्ने छ र प्रगति हेर्दा त्यो आशलाग्दो पनि छ। अर्को काठमाडौँकै एयरपोर्ट अहिले गभर्मेन्टले 10 घन्टा रोकेर यसलाई 3 महिनामा रिह्याब गर्ने रनवे, त्यो भयो भने आउने मनसुनभन्दा अगाडि त्यो सक्ने र त्यसपछि यो एयरपोर्टलाई पनि 24 घन्टा चलाउन मिल्ने हुन्छ भनेको छ होइन। यो दुईवटा भयो भने एउटा बलियो आधार चाहिँ यसले दिन्छ। र त्यसका साथसाथै अर्को हाम्रो काठमाडौँ वरिपरि र काठमाडौँबाट कनेक्ट हुने मेजर गन्तव्यहरूमा जाने बाटोको अवस्था पनि साह्रै साह्रै नराम्रो छ। त्यो पनि हामीले गभर्मेन्टसँग निकै लबिङ गरिरहेछौँ र हामीलाई भनिएअनुसार 5देखि 6 महिनामा जस्तो यो कलङ्कीदेखि नागढुङ्गाको बाटो, अब सम्भवतः 8-9 महिनामा नगरकोटतिरको बाटो, धेरै ठाउँको बाटोहरू त्यति राम्रो छैन कि अहिले, ती बाटोहरू सकिन्छन् भनेर भनिएको छ। त्यो भयो भने एउटा बलियो आधार चाहिँ त्यसले दिन्छ सबैभन्दा महत्त्वपूर्ण। अर्को के छ भने हामीले यो जहिले पनि हाम्रो एउटा यही लिमिटेसनमा नम्बर बढाउनको लागि अफ सिजन अथवा लो सिजन भनिएका सिजनमा हुने एक्टिभिटीहरूलाई एकदम एग्रेसिभली मार्केटिङ र प्रमोसन गर्नुपर्नेछ, जुन गरिरहेछौँ र त्यसले पनि एउटा बलियो आधार चाहिँ दिन्छ। तेस्रो पाटो के हो भने हामी कहाँ जहिले पनि यो पर्यटन भनेकै सेवा बेच्ने व्यवसाय हो। गुणस्तरीय सेवा हुन सकेन भने गन्तव्यमा पर्यटकहरू फर्केर आउँदैनन्। त्यो गुणस्तरीय सेवा दिनका लागि पनि यही आर्थिक वर्षमा हामीले 10,000 जनशक्तिलाई तालिम दिने भन्ने कार्यक्रम छ र त्यसमध्ये करिब करिब 5,000 जस्तो जनशक्तिलाई अहिले तालिम दिइसकिएको छ र बाँकी 5,000 दिन्छौँ र 2020मा पनि यो तालिम चाहिँ एउटा महत्त्वपूर्ण पाटोका हिसाबले रहन्छ र केही नयाँ गन्तव्यहरू हाइलाइट गर्ने भन्ने कार्यक्रम छ, त्यो पनि हामी गर्दैछौँ। अघि सुरुमा हाम्रो कुरा भएअनुसार केही मेजर हेरिटेज साइट्सहरूमा शौचालयको व्यवस्था, सूचना केन्द्रको व्यवस्था गर्ने भन्ने पनि कार्यक्रम छ। त्यो पनि 2020 आउनुभन्दा अगाडि सक्ने हाम्रो कार्यक्रम छ र हामीले भन्दा पनि इन्टरनेसनल मिडिया, ब्लगर्स, सेलिब्रिटीहरूले नेपाल आएर भिजिट गरेर उहाँहरूले आफ्नो एक्सपिरियन्स सेयर गर्नुभयो भने त्यो बढी इफेक्टिभ हुने हुँदा हामीले यही वर्ष करिब 300 भन्दा बढी इन्टरनेसनल मिडिया र ब्लगर्सहरूलाई नेपाल भिजिट गराएर नेपालको चाहिँ प्रचार प्रसार गराउने भन्ने कार्यक्रम छ। यस्तो खालको डिजिटल मार्केटिङमा हामीले ठुलो काम गर्दैछौँ र अर्को मास मिडिया क्याम्पेनहरूमा जाँदैछौँ। त्यसरी चाहिँ भ्रमण वर्षलाई सफल बनाउनलाई धेरै ठाउँबाट यसको तयारीहरू भइरहेछ।
जस्तो तपाईँले भन्नुभयो हामीले जति सक्दो यसलाई चाहिँ गुणस्तरीय रूपमा पर्यटन वर्ष मनाउन गइरहेका छौँ भनेर। अर्को कुरा सङ्ख्यात्मक रूपमा पनि हामीलाई त पर्यटक जति धेरै आयो त्यति फाइदा हो, तर कस्तो छ भने नि हाम्रो त सिजनको एउटा पर्यटक प्रबन्धन गर्ने अथवा व्यापार गर्ने एउटा कुरा छँदैछ। जति पनि देशहरू छन् ती देशहरू जसले पर्यटक प्रबन्धन गरेर आर्थिक हैसियत उक्साएका छन् ती देशहरूमा चाहिँ बेलुका पनि हेर्न मिल्छ के सम्पदाहरूको त्यो प्रविधिले सजावट गरिएको छ।
हो।
तर हाम्रो यस्तो सर्टेन टाइम छ कि दिउँसोको टाइममा त्यो पर्यटकले गएर हेऱ्यो, त्यस पछाडि हाम्रो त बेलुका त्यो छैन। जस्तो हाम्रो चाहिँ विभिन्न सहरहरू चाहिँ 24 घन्टा पर्यटकलाई नै केन्द्रमा राखेर खुल्ला गर्ने, त्यस पछाडि जुन हाम्रो युनेस्को चाहिँ 7वटा चाहिँ उपत्यकामा नै छ तिनीहरूलाई चाहिँ अझ सजावट गर्न सकिन्थ्यो कि त्यो प्रविधि हामीले प्रयोग गर्न नसक्नुको पछाडिको कारण के होला?
एउटा त लामो समयदेखि हाम्रो पर्यटनको महत्त्व पनि बुझेनौँ र पर्यटनबाट कसरी लाभ लिन सकिन्छ भन्ने मामलामा हामी चनाखो नभएको पनि हो, होइन। अर्को के छ भने नेपालको मैले व्यक्तिगत हिसाबले देखेको एउटा विडम्बना, आफ्नो सहजता र सुविधा हेर्ने, होइन। जस्तो कस्तो भने रातिको लागि त अलिकति सेक्युरिटी, सेफ्टी, लाइट जस्ता चिजहरू पनि बढाउनु पर्यो। अब नर्मली जस्तो ठमेल जस्तो, लेक साइड जस्तो ठाउँहरू बेला बेला घोषणा हुन्छ 24 आवर्स खोल्ने भनेर, होइन, अनि फेरि त्यो कार्यान्वयन चाहिँ हुँदैन। नर्मली धेरै विकसित देशहरूमा र धेरै भनौँ न अलिकति ग्रो गर्छु भन्ने देशहरूमा पोलिसीहरू चाहिँ अलिकति लिबरल बनाइन्छ अनि मोनिटरिङ चाहिँ एकदम स्ट्रङ गरिन्छ कि। अब हामी कहाँ चाहिँ उल्टो छ, अब आफ्नो सजिलोको लागि चाहिँ एकदम कडा नियम कानुन बनाइदिने, होइन, बन्द राखिदिने, तर चाहिँ मोनिटरिङ गरेर सेफ्टी सेक्युरिटीको स्थिति बढाएर त्यो गरेर त्यो आफ्नो सजिलोको लागि गरे जस्तो लाग्छ। तर यति हुँदाहुँदै पनि भ्रमण वर्ष 2020 कै लागि पनि हामीले एउटा के छ भने एउटा अर्को फड्को पनि भ्रमण वर्षमा के मार्न खोज्दैछौँ भने नेपालको गन्तव्यको इमेज हाम्रो 50, 60, 70 वर्षको इतिहासमा, पर्यटन इतिहासमा जहिले पनि माउन्टेन र एडभेन्चर भन्ने मात्रै फोकस भयो। हामी कहाँ चाहिँ festival, culture, heritage, wild life अनेक चिजहरू यति धेरै छ कि अफर गर्ने चिजहरू, होइन, ती चिजहरू त्यति धेरै उजागर हुन सकेनन्। त्यसको लागि हामीले भिजिट नेपाल 2020 को एउटा थिम नै के बनाएको छौँ भने नेपाललाई चाहिँ लाइफ टाइम एक्सपिरियन्सका हिसाबले यसलाई एक्सपोज गर्ने। नेपाल आउनु भनेकै जीवनमा कहिल्यै अनुभूत नगरेको एउटा अनुभव मैले हासिल गरेँ भन्ने खालको एक्सपिरियन्स दिने लाइनमा हामी नेपाललाई पोजिसनिङ गर्न खोज्दैछौँ। यसका लागि के छ भने काठमाडौँको हेरिटेज साइट्सहरूको भक्तपुर र पाटन हामीले एक्सप्लोर गरिसकेका छौँ र त्यो बाहेक अन्त ठाउँ पनि जाँदैछौँ। त्यहाँ चाहिँ अलिकति लाइटको अवस्था बढाएर र रातिमा विभिन्न हेरिटेज साइट्सहरूको चाहिँ टुर गराउने एउटा काम गर्दैछौँ। सम्भवतः 3 महिनामा हामी यो कामहरू सक्छौँ होला। यसमा के के हुन्छ भने अब जस्तो अस्ति म आफै पनि भक्तपुर गएको थिएँ, अब त्यहाँ ठाउँ ठाउँमा चोकमा चाहिँ अहिले पनि हामी 70-60 वर्ष माथिका बुवा आमाहरू बसेर चाहिँ त्यो भजन कीर्तनहरू गरिराख्ने, होइन।
भजन कीर्तन
9वटा चोकमा म आफै पनि त्यहाँ पुगेको थिएँ। अनि साँझमा मन्दिरहरू खुल्ने, रातिको एउटा बजारहरू हुने, ट्रेडिसनल हाम्रो साग तरकारी आदि इत्यादि बेच्ने, अनि मिठाई पसलहरू खोल्ने, त्यो रातिको एउटा छुट्टै स्टोरी र एक्साइटमेन्ट छ क्या त्यहाँ चाहिँ। अनि त्यो निकै निकै राम्रो। जसमा अलिकति लाइटको अवस्था हामीले राम्रोसँग म्यानेज गरिदियौँ र अलिकति सेक्युरिटीको अवस्था बढाइदियौँ भने अब फेरि कम्युनिटी आफै पनि सेफ छ हाम्रो। अब त्यस्तो डेन्जर जोनहरू केही पनि होइनन्, सेफ्टीको त खासै ठुलो इस्यु होइन। अलिकति त्यो लाइनमा सोचेका छौँ। सम्भवतः 3 महिनामा हामी त्यो एक्सपिरियन्स इन्ट्रोड्युस गर्छौँ होला।
जस्तो तपाईँले भन्नुभयो कुराकानी गर्दाखेरि चाहिँ हामीसँग चाहिँ पर्यटक भन्ने बित्तिकै कि हिमाल हेर्न कि पोखरा, यो मुस्ताङ, त्योभन्दा दिमागमा त्योभन्दा बढी धेरै कुरा आउँदैन एउटा सामान्य नेपालीको लागि।
हो।
तर अब पर्यटन वर्ष 2020 मनाउँदाखेरि धेरै गन्तव्यहरू नै तपाईँहरूले समावेश गर्नुभएको छ। एउटा पर्यटक रारा पुग्नलाई कहिले उत्साहित हुन्छ होला?
पर्यटक त उत्साहित छ नै, तर त्यहाँ पर्यटक पुग्नका लागि चाहिँ 4-5वटा अप्ठ्यारोहरू चाहिँ छन् नेपालमा। अब त्यो भएर यो भ्रमण वर्षकै अकेजनमा हामीले केही इस्युहरूमा पनि ब्रेक थ्रु ल्याउनुपर्छ, पोलिसिजहरूमा पनि भन्ने लबिङ गरिरहेछौँ। जस्तो एउटा के छ भने एउटा पर्यटक काठमाडौँ आयो भने उसलाई रारा पुग्नको लागि एउटा त अब अकोमोडेसनको पाटोमा पनि समस्या छ, तर अहिले पछिल्ला दिनमा चाहिँ यो एकदमै ग्ल्यामरस क्याम्पिङहरू टेन्टहरू आएको भएर त्यो पनि त्यति ठुलो समस्या होइन। मुख्य समस्या के छ भने त्यहाँ पुग्नको लागि हामी कहाँ विदेशीहरूलाई एउटा फरक रेट र नेपालीहरूलाई फरक रेट छ कि यो एभिएसनको। जस्तो एकजना पर्यटक काठमाडौँबाट नेपालगञ्ज पुग्नु पर्यो भने करिब करिब $240-50 चाहिँ उसले त्यहाँसम्मको मात्रै फेयर तिर्नुपर्छ। त्यसपछिको अर्को $150-200 माथितिर छ, भनौँ न $500-700 चाहिँ उसलाई डोमेस्टिक ट्रान्सपोर्टमै खर्च हुन्छ। अब त्यो भने चाहिँ साह्रै कस्टली हो। अब हामीले नेपालीले नै हेरौँ न, अब 35,000 40,000मा ब्याङ्ककको प्याकेज पाइरहेको हुन्छ होइन। त्यो कस्ट फ्याक्टर चाहिँ ट्राभलिङमा चाहिँ ठुलो इन्फ्लुएन्सियल फ्याक्टर हो। त्यस्ता चिजहरूमा पनि अलिकति एड्रेस गर्नुपर्नेछ। अब केही हाम्रा रिमोट एरिया जस्तो डोल्पाको कुरा गर्ने हो भने अहिले पनि हामीले त्यो रेस्ट्रिक्टेड एरिया भनेर चाहिँ राखेका छौँ, जहाँ चाहिँ छिर्दा बित्तिकै $400-500 चाहिँ हामीले चार्ज गर्ने गरेका हुन्छौँ। र अब त्यति पनि चार्जको कुरा त ठुलो होइन, तर त्यहाँ जाँदाखेरि चाहिँ सुविधाको कुरा अथवा चाहिँ जानका लागि इजिनेसको कुरा, ती चिजहरू चाहिँ एड्रेस गर्नुपर्ने छ।
अन्तमा तपाईँ यस्तो समयमा पर्यटन बोर्डको कार्यकारी निर्देशक भएर आउनुभयो, जति बेला चाहिँ भूकम्पले छेद विच्छेद थियो, त्यो बेलामा पनि पर्यटन प्रवर्धनको काम गर्नुभएको थियो, त्यो सराहनीय छ, सबैले मानेको कुरा हो। अब तपाईँको कार्यकालको शुभ रहोस् अथवा अझ तपाईँको कार्यकालमा पर्यटन प्रवर्धनमा नेपाल एउटा फड्को मारोस्, त्यो हाम्रो अग्रिम शुभकामना छ। अब पर्यटन वर्ष 2020लाई सफल पार्न आम नागरिक तपाईँले भने जस्तै सबैले मिल्नुपर्छ, यसमा अझ निजी क्षेत्रको धेरै हात छ भनेर सबैजनाको भूमिका के कस्तो रहन्छ अन्तमा?
वास्तवमा पर्यटन चाहिँ आइसोलेसनमा डेभलप हुने सेक्टरै होइन। अब सबै सेक्टर राम्रो भइदिँदा यो चाहिँ झन् राम्रो हुने सेक्टर हो र सबै सेक्टरले यसलाई सपोर्ट गरेन भने हुँदै हुँदैन। त्यो हिसाबले म खास गरी की सेक्टरमा जो इन्फ्रास्ट्रक्चरमा लाग्नु भएको छ, सबैभन्दा ठुलो चुनौती चाहिँ नेपालको त्यही नै हो। त्यसमा अब इन्फ्रास्ट्रक्चर भने वास्तवमा पर्यटकलाई त चाहियो नै, पर्यटन त एउटा बहाना हो, हामी नेपालीलाई पनि चाहिने चिज हो कि त्यो चाहिँ। अब त्यसलाई चाहिँ सबैभन्दा पहिलो प्रायोरिटीका साथ राखेर एड्रेस भइदियोस्। अर्को चाहिँ कम्युनिटीमा के छ भने पर्यटनमा अलिकति सरसफाइको पनि ठुलो महत्त्व हुन्छ। हाम्रा धेरै सहरहरू खास गरी होइन, अब गाउँतिर बरु त्यति समस्या छैन हेर्नु चाहिँ मैले देखाएको चाहिँ, तर हजुर
एउटा पर्यटक फर्केर जाँदाखेरि दृश्यमा सगरमाथाको एउटा इमेज लिएर जान्छ भने कम्तीमा त्यो नेपालीको व्यवहार पनि सम्झियोस् कि
हो। अब व्यवहारको पाटोमा पनि हाम्रो पर्यटन अरू पर्यटनभन्दा फरक के हो भने संसारभरि पर्यटन चाहिँ एउटा व्यवसाय हो। हामी कहाँ व्यवसाय त हो, तर व्यवसायभन्दा बढी यो आतिथ्यताको सेक्टर हो। हामी बिजनेसभन्दा पनि हस्पिटालिटी बढी हो। हाम्रो भनौँ न नेपालको पर्यटनको चरित्र चाहिँ त्यो हो। त्यो चरित्र हामीले रिटेन गरिराख्नुपर्छ, नभए चाहिँ हाम्रो टुरिज्म त्यति लामो जाँदैन। संसारभरि अहिले एकपल्ट आइसकेका टुरिस्ट 5पल्ट, 7पल्ट, 10पल्ट नेपाल आइरहेको हुन्छ कि त्यो किनभने एउटा हाम्रो टुरिज्मको चरित्र छ, त्यो चरित्र चाहिँ मान्छेले यहाँको जनताले डेपिक्ट गरेका चरित्र हो कि त्यो चाहिँ हामीले राखिराख्नुपर्छ। अब तेस्रो भने त हामीले भनौँ न अलिकति इन्फ्रास्ट्रक्चर र त्यो पछि टुरिज्म एउटा सेवामुखी व्यवसाय हो, सेवामा चाहिँ हामीले एउटा गुणस्तरीयता चाहिँ ल्याउनु पर्ने हुन्छ। यो तिनवटा सेक्टरमा हामी सबैले समन्वयात्मक ढङ्गले हेरिदियौँ भने टुरिज्म वास्तवमा एकमात्र सेक्टर हो जसले नेपाललाई छिटोभन्दा छिटो विकसित गराउन सक्छ।
समृद्धिको आधार बनोस् टुरिज्म सेक्टर।
निश्चित रूपले।
हस्, समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सम्झनाजी।
दर्शकवृन्द, यति बेला कार्यक्रम 6 प्रश्नमा नेपाल पर्यटन बोर्डका निर्देशक दिपकराज जोशी हामीसँग प्रत्यक्ष उपस्थित भएर कुराकानी गर्दै हुनुहुन्थ्यो। पर्यटन वर्ष 2020लाई सफल बनाउने र यसमा आम नेपालीले आफ्नो स्थानबाट के कस्तो भूमिका निर्वाह गर्न सकिन्छ भन्ने विषयमा हामीले आधारित रहेर कुराकानी गर्यौं। हामी निरन्तर न्युजमा छौँ। अहिलेलाई बिदा माग्छु। नमस्ते।